मेरो पनि जस्तै अहिले सोध्नुहुँदैछ तपाईँले है, एक्सर्साइज गर्नु, म त जिम आएर एक्सर्साइज गरेकै ठिक लाग्छ, किनभने एउटा ट्रेनरले जस्तो प्रकारले हामीलाई गराउँछ, यो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यो खानु त्यो नखानु, त्यो हामी आफै सिक्नु सक्दैनौँ, युट्युब भिडियोतिर हेरेर पनि सिक्नु सक्दैनौँ। ट्रेनरसँग गरेको फाल्टै हुन्छ। मैले पनि पहिला घरमा पनि गरेको, तर यहाँ जिम आएर ट्रेनरसँग गर्दा गरेको चाहिँ धेरै भिन्दै हुँदो रहेछ क्या, रिजल्ट राम्रो आउँदो रहेछ भनौँ भने।
हजुर हजुर
रिजल्ट राम्रो आउँछ, हामीले धेरै कुरा सिक्छौँ पनि एक्सर्साइजको विषयमा, खानेकुराको विषयमा।
हजुर।
कस्तो रहेछ केक? पोलमा ल आउनु न के खानु। आज चाहिँ यहाँ टग अफ वार स्टार्ट भइसकेको छ है त गाइस। टग अफ वार चाहिँ को को भन्दाखेरि चाहिँ लेडिज भर्सेस लेडिज।
तपाईँ यता
यहाँ छ लेडिजहरू।
केराहरू पनि थियो नि त, केराहरू पनि थियो नि त त्यहाँ। अघि यो कुन हाल्यो, पानी बोतलहरू थियो नि, केराहरू थियो नि।
ल आज चाहिँ यहाँनिर सबैले सुनिदिनु होला, यहाँ चाहिँ आज ढलाइ छ, ढलाइ हो, ढुङ्गै ढुङ्गा भएको ढलाइ छ। मसला त्यहाँ बनाउँछ, पानी त्यहाँ। यहाँ ऊ सरोजजीले चाहिँ अब मसला बनाएर चाहिँ
लेबर।
आज ढलाइ सबै कराई टाउकोमा बोकेर
बोल।
भइहाल्यो, रातो देखाइहाल्छ।
तैँले ल्याउनु दाउराको ब्याग झोला हालेन नि है। त्यही त। Happy new year.
सेरोफेरो हाम्रो उयो चाहिँ भ्लगर मात्रै होइन, भिडियोहरू मात्रै बन्यो, कुक पनि रहेछ यहाँ चाहिँ।
कुक पनि रहेछ है, कटिङ हेल्पर पनि रहेछ है यहाँ। होइन यहाँ केही त बिजी गर।
खतरा कटिङ हेरिहाल्नु, कटिङ यहाँ यतिको कटिङ गऱ्यो भने त सेफलाई पनि फेल खाइहाल्यो नि होइन।
त्यही फेल खान्छ नि।
यहाँ चाहिँ हाम्रो सेकुवा पार्टी हुँदैछ, सेकुवा
उयो राख्दै गर्दा हुँदैन अर्को नयाँ।
हुन्छ।
सेकुवा।
राजु दाहरू सबैजना आउँदै के हो?
कसको बर्थडे? कसको बर्थडे?
के चाहिँ के
अरू छ।
ए बर्थडे
म काटिहाल्छु ल। हजुर।
ल ल
खोइ गिफ्ट अन्त? गिफ्ट त भएन।
एकछिन त्यही त, अब हामीलाई पनि थाहा भएन। ल ल ल, आउनु सबैजना सबैजना।
होइन हौ, म पनि लाइभहरू गरौँ न हौ।
ल आज चाहिँ उयो हाम्रो पिकनिकको
यहाँ एकजनाले यहाँ देखाइदिएर नि भिडियो रेकर्ड गरिदिनुहोस् ल।
पिकनिक पनि रे हो। मेन चाहिँ रिचाको, मेन रिचाको हस्बेन्डको रहेछ हौ।
दिनु न यहाँबाट।
रिचा हजुर, तिम्रो husband. Happy birthday to you. Happy birthday. Happy birthday, dear Sake. Happy birthday to you. God bless.
कस्तो रहेछ केक?
मिठो छ है।
बोलमा ल ल आउनु न के खानु। आज चाहिँ यहाँ टग अफ वार स्टार्ट भइसकेको छ है त गाइस। टग अफ वार चाहिँ को को भन्दाखेरि चाहिँ लेडिज भर्सेस लेडिज।
ल ल, यता आउनु जान्छ। तपाईँ यता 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 आउनु।
यहाँ छ लेडिजहरू।
तपाईँ एकछिन यता आउनु। यता आउनु तपाईँहरू। यता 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 आउनु। यता आउनु, यता तपाईँ यता यता यो।
खै त एक पुसुप खुवाइदिउँ त।
हामी यति काफी छु, हामी
एकछिन, 1 2 3 भएको छैन हौ, 1 2 3 भएकै छैन।
यो ढुङ्गा हटाइदिनु प्लिज। दोस्त, यो ढुङ्गा हटाइदिनुहोस् न प्लिज। यो ढुङ्गा रिङ हो।
लु लु, 1 2 3,
पाँचजना काफी छ,
ready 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 ready,
यहाँ पाँचजना काफी छ, उता सातजना छ। ल
3 go.
सानो अहिलेसम्मको फर्स्ट रिजल्ट चाहिँ के भने 5जना लेडिजले चाहिँ 7जना लेडिजलाई चाहिँ घिसार्यो। 5जना लेडिजले 7जनालाई घिसार्यो, फेरि साइड चेन्ज भएर अर्को छ है।
Line check, line check.
Down down down, यो यो
छोड्नु न, छोड्नु न।
ल के के जिमको केटीहरू लेडिजहरू छ होइन, यो के के जिम मिरिकको 7जनालाई 5जना घिसारेको छ।
Ready ready go. Winner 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 winner.
Final match between Pavitra Gurung and Tara Chhetri.
Final final.
Final match.
होइन मेरो मनको कुरा
Tara Chhetri and Pavitra Gurung. Final match. This is the final match, guys. Hello guys, best of luck. Whoever wins. All the best, everyone. The final match between Tara Chhetri and Pavitra Gurung.
लु हो लेडिजहरू।
7जना, 7जनालाई 5जना अघि जितेको हो। एकजना यता आउनु अरे लु।
समीर दालाई आउट गरेर त भोलि। एकजना गयो भएको त मिलिहाल्यो त, एकजना यता गयो भने मिलिहाल्यो त।
लु सिमरन, लु सिमरन अगाडि बस। त्यहाँ बोतलहरू पनि छ है, जोगाउनु पर्छ। ताना नै बित्थामा त्यो उ गर्नु।
Going on between Tara Chhetri and Pavitra Gurung. So here we go, guys.
ये
2, 3.
सक्यो सक्यो त यिनीहरू, सक्यो सक्यो।
ए विन त विनर।
Congratulations. लु केटाहरू, केटाहरू, केटाहरू। केटाहरू, केटाहरू, केटाहरू।
सोनु भाइ खाना खाऊ न हो, के भएको थियो? आऊ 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 न, ए खाना खाऊ अलिकति, आऊ न भाइ। सोना हो खाएकै छैन बिचरा, यो भाइ झुक्रेर बस्छ फेरि।
यसमै हाल्दै भए पनि हुन्थ्यो भाइ।
खैलो त अलिकति म अलिकति ल, किन भन्दा आम्बो तेल कि म फेरि यस्तो मासु ठ्याक्कै मन पर्दैन फेरि, रफ एन्ड टफ क्या।
तेल है,
अनुभव खाना आउन। यहाँ छ, यहाँ छ भाइ।
अनुप भाइ कहाँ हुनुहुन्छ? झट्टै यहाँ आइपुग्नु पर्यो है। तपाईँ खानासाना खानुहोस्।
क्लोजअप 2026 को पिकनिक के के ब्रदर्सको होइन, अब हाम्रो भाइले अब 2026 हामी इन्टर गऱ्यौँ।
पराईको कोही बेला गोप्रो हिरो कुनै कति कोही बेला 360
Maybe is going to good news before 26।
नगर्नु त्यसो, त्यसो नगर्नु, बदनाम हुन्छ, तनाउ हुन्छ।
किन त्यसो भन्नु हुँदैन? होइन होइन त्यसो नगर होइन, तनाउ के को मेबी गुड न्युज होइन 2026मा, before 26 from your side. Are you going
अन्त
to give good news?
यो इङ्ग्लिस कहाँबाट आयो यो अचानक?
अब English this before 26 you are going to give
dictionary कसरी खोल्यो हौ? Oxford English dictionary शब्दकोश कहाँबाट खोलियो?
Oxford शब्दकोश before 26 is going to giving us good news.
शब्दकोश कहाँबाट खोलियो दा यो?
Even Kalyan भाइ पनि, कल्याण भाइको गुड न्युज आउँछ 26 भित्र। कल्याण भाइ ए आमा हेर,
त्यहाँ होइन त्यो भाइ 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 त्यो जलाउने होला।
यस यस यस
तिम्रो 2026मा के गुड न्युज आउँछ?
27मा त।
अहिले चाहिँ हामी के के ब्रदर्स जिमको जति पनि फ्यामिली हुन्छ हामी आएको छौँ है। तपाईँको गुड नेम भनिदिनुहोस्।
उज्याला हो मेरो नाम।
उज्याला। तपाईँको गुड नेम?
मेरो नादिया।
अलगढा।
अलगढाको हुनुहुन्छ। के के ब्रदर्स जिममा होइन, जिममा तपाईँहरू अब एभ्रिडे आउनुहुन्छ एज अ फ्यामिली होइन, तपाईँहरूले एक्सर्साइजहरू गर्नुहुन्छ। आज एउटा 2026को उसमा आउनु भएको छ होइन, एउटा पिकनिक गेट टुगेदर जस्तो आउनु भएको छ, कस्तो फिल गर्नुभएको छ?
एकदमै रमाइलो है।
हामीलाई त राम्रो लाग्छ।
भाइ जोड न लु गीत गाइदिउँ न।
मेनली चाहिँ हाम्रो के के ब्रदर्सको चाहिँ जो हाम्रो कल्याण भाइ हुनुहुन्छ नि होइन, मेन चाहिँ हाम्रो भाइ नै एकदमै राम्रो छ क्या।
हजुर।
अनि फ्रेन्डली छ, अनि एकदमै राम्रो guide पनि एकदम राम्रो गर्नुहुन्छ।
राम्रो मात्रै, one of the best हो, one of the best trainer.
म मेरो एक्सपिरियन्स भनेको होइन, किनभने म त धेरै भएको छैन गएको, तर पनि कल्याण भाइकोमा जोइन गर्दाखेरि चाहिँ उहाँले चाहिँ एक एकजना इन्डिभिजुअली चाहिँ राम्रोसँगले गाइड गर्नु हुँदो रहेछ क्या, जुन चिज चाहिँ मलाई राम्रो लाग्यो है।
हजुर हजुर हजुर
अन्त प्लस भाइको नेचर।
हजुर, के भन्नुहुन्छ तपाईँको पर्सनल उयोबाट भ्यू?
मेरो पनि पर्सनल यस्तै एकदमै राम्रो, मजाले गाइड गर्नुहुन्छ, मजाले ट्रेन गर्नुहुन्छ। अन्त आज यहाँ पिकनिकमा आएर हामीलाई एकदमै रमाइलो लागिरहेको छ। सबैजना फेरि हामी एउटा फ्यामिली जस्तो भएर आयौँ। कोही कहाँको कोही कताको आइरहेको छौँ, तर एउटा फ्यामिली जस्तो भएर सबैले रमाइलो गऱ्यौँ, खायौँ पियौँ।
हजुर
अब प्याक गरेर फेरि जानु पनि आँटेको छौँ। अब सबैजना राम्ररी नै घर फर्किनुपर्छ।
हजुर हजुर हजुर
मभन्दा बहिनी चाहिँ मभन्दा सिनियर हो है।
एकदम
म चाहिँ 2 मन्थ्स मात्रै भयो जोइन गरेको कि।
है, कति पनि भएको छैन
हजुर
एनिवे, तर मेरो एक्सपिरियन्सले चाहिँ म चाहिँ सबैलाई भन्छु, मेल फिमेल जो पनि छ होइन, सबैले चाहिँ जिम चाहिँ जोइन गरेको चाहिँ मलाई एकदमै बेस्ट लाग्यो। किनभने हेर्नुहोस्, एक्सर्साइज त अब हाम्रो डेली वर्कमा पनि हामी सानोतिनो
घरमा
हजुर।
एक्सर्साइजहरू गरिरहेको हुन्छौँ होइन।
अहिलेसम्म चाहिँ बेनिफिट के भयो वेट लसहरूको, कतिवटा स्टेमिनाहरूको, कतिवटा के भएको छ तपाईँ पर्सनल?
वेट लस मेरो भएको छ, वेट लस भएको थियो।
एकदमै राम्रो बेनिफिट भएको छ नि। मेरो पनि वेट लस भएको छ।
आफूलाई नै मलाई क्या एकदम कस्तो लाग्थ्यो भने नि, fat बेसी भएर भनौँ न है, आफूलाई अलिक असुविधा
मेन्टली हेल्दी, मेन्टली physically
कोही वेट लस पनि भएको छ?
हुन्थ्यो, भएको छ हजुर।
अब कतिजनाले त वेट लसको लागि त मान्छेले के के खान्छ, फास्टिङहरू गर्छ, त्यो इन्टरिम उयो फास्टिङहरू भन्ने पनि गर्छ नि होइन?
हजुर,
त्यो कुरो सायद त्यो तपाईँको विचारमा के लाग्छ, अब त्यो कुरो गर्नु ठिक हो या जिम गर्नु ठिक हो?
हेर्नु हजुर, हुनु त दुइटै नै ठिकै हो कि।
जिम आउनु ठिक हो नि है। एकदम जिम आउनु
अब हाम्रो चाहिँ अब गुरुजी भनौँ, भाइले चाहिँ भन्नुहुन्छ कि कतिवटा चिजहरू चाहिँ अब हाम्रो डेली फुड जुन हुन्छ नि होइन, हामी खाने पनि खान्छौँ, नखाने पनि खाइरहेको छौँ नि त है।
गुरुजीले ट्रेन गरेर है
विशेष चाहिँ फास्ट फुड चाहिँ अहिले चाहिँ हेल्थको लागि चाहिँ एकदमै डेन्जरस भइसकेको छ क्या। जुन हाम्रो नानीहरूले पनि खान्छ, हामी पनि खाइरहेको थियौँ है। त्यो चिजहरूमा चाहिँ धेरै कन्ट्रोलै आउँदो रहेछ, आफू मेन्टली कन्ट्रोलमा आफ्नै उयस हुँदो रहेछ जस्तो लाग्यो।
हजुर हुन्छ। एउटा प्रश्न तपाईँलाई है, अब तपाईँ सिँढीहरू हिँड्थ्यो होला, उकालो हिँड्नुहुन्थ्यो होला पहिला, स्याहाँ स्याहाँ पनि हुन्थ्यो होला, जिम जोइन गरेपछि त्यो हुन्छ कि हुँदैन?
हजुर हजुर, हुँदैन। हुन्छ मतलब हुँदैन होइन कि, त्यो हुन्छ, तर त्यो कस्तो खालके भनौँ न, अनहेल्दी खालको चाहिँ फिल हुँदैन।
हिँड्न चाहिँ सक्छ।
सिँढीहरू चढ्दा ओर्दा पनि आफूलाई त्यो त नर्मल हो नि त, सास फुलिन्छ होइन।
हुँदैन, हेल्दी। ए ए हुन्छ। हाम्रो यहाँ अब बहिनीको है, तपाईँ गुड नेम के भन्नुभयो?
हजुर, नादिया।
नादिया प्रधान हुनुहुन्छ, मर्माबाट हुनुहुन्छ है।
हजुर हजुर
तपाईँको पर्सनल एक्सपेरिमेन्ट होइन, त्यो बताइदिनुहोस् त।
हजुर। मेरो पनि जस्तै अहिले सोध्नुहुँदैछ तपाईँले है, एक्सर्साइज गर्नु, म त जिम आएर एक्सर्साइज गरेकै ठिक लाग्छ। किनभने एउटा ट्रेनरले जस्तो प्रकारले हामीलाई गराउँछ, यो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो खानु त्यो नखानु, त्यो त हामी आफै सिक्नु सक्दैनौँ। युट्युब भिडियोतिर हेरेर पनि सिक्नु सक्दैनौँ। सो ट्रेनरसँग गरेको फाल्टै हुन्छ। यो मैले पनि पहिला घरमा पनि गरेको हो, तर यहाँ जिम आएर ट्रेनरसँग गरेको चाहिँ धेरै भिन्दै हुँदो रहेछ क्या। रिजल्ट राम्रो आउँदो रहेछ भनौँ भने, रिजल्ट राम्रो आउँछ, प्लस हामी धेरै कुरा सिक्छौँ पनि एक्सर्साइजको विषयमा, खानेकुराको विषयमा।
हजुर हजुर हजुर। ए हुन्छ। तपाईँले चाहिँ के रेकमेन्ड गर्नु चाहन्छ अरू पनि जति पनि मिरिकवासीको जति पनि हाम्रो लेडिजहरू हुन्छ, हाउसवाइफहरू हुनुहुन्छ होइन, कतिजना अब कन्सियस हुनुहुन्छ, हेल्थ कन्सियस अफकोर्स हुनुहुन्छ उहाँहरू, तर उहाँहरूलाई आइडिया छैन।
हजुर, आउनुपर्छ एकदमै आउनु।
कतिजना वक गरिरहेको हुन्छ, तर वक गर्ने तरिकाहरू पनि उहाँहरूलाई थाहा छैन होइन।
हजुर,
तपाईँको पक्षबाट चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो लाइफको हामी 24 घन्टा, अब 24 घन्टा नभने पनि लो भनौँ 10-12 घन्टा खटिरहेको हुन्छ होइन। हामी फिमेल भनौँ बेसी घरको लागि पनि खटिरहेको हुन्छौँ, काम पनि गरिरहेको हुन्छौँ। सो त्यो 10-12 घन्टाबाट चाहिँ 1 घन्टा भए पनि निकालेर आफ्नो लागि मात्रै जिम चाहिँ आउनै पर्छ। त्यो कसैको लागि होइन, आफ्नो लागि मात्रै हो नि त। आफ्नो हेल्थको लागि हो, फिजिकल मेन्टल हेल्थको लागि हो। सो आफ्नो लागि भए पनि आउनै पर्छ एक